हेलो साथीहरू, शुभ बिहानी है, शुभ बिहानी, गुड मर्निङ। अनि सबै सन्चै आराम हुनुहुन्छ होला है। म पनि सन्चै छु अहिलेसम्म चाहिँ। आजसम्म ड्युटीबाट आएर अब खाना बनाउँदै हो, भान्सातिर यसो खानासाना बनाउनु पर्यो भनेर ड्युटीबाट आएर मासु आज चाहिँ चुवाचेको मासु लिएर यसो हल्का बोइल गर्दै हो अहिले चाहिँ। अनि एकजना मेरो रुममेट दाइ चाहिँ सुतिराख्नु भएको छ भित्र रुममा, म चाहिँ बाहिर किचनमा खाना बनाउँदै यसो हल्का अब टाइम पास गर्नलाई यसो बोलिराखौँ भनेर। अनि यो प्याजहरू लसुनहरू काटेको सबै थोरै थोरै काटेको छ, हल्का हल्का अलिअलि काटेको छ। डोजर चाहिँ यता छ, ए बोइल हुँदैछ। यो पानी फाल्यो क्यारे ढाकेको, यसलाई निकाल्नु पर्यो। पिस अलि ठुलो ठुलो भएछ कि क्या अरे, ठिकै छ। अनि यो चुवाचे चाहिँ हाम्रो अबुधाबीतिर यो वेस्ट जोनहरूमा पाइन्छ है, जहाँ पनि भन्नाले यो वेस्ट जोन हुने ठाउँमा चाहिँ पाइन्छ, वेस्ट जोन मार्केटमा चाहिँ पाइन्छ। दुबईतिर चाहिँ अलि यहाँभन्दा बेसी पाइन्छ, बढी पाइन्छ। यो अरू वेस्ट जोन बाहेक अरू त्यहाँ फिलिपिनी मार्केटहरू छ नि, त्यसमा पनि पाइन्छ। यहाँ अबुधाबीमा चाहिँ वेस्ट जोनमा मात्रै पाइन्छ, वेस्ट जोनमा पाइन्छ। वेस्ट जोन छन् यहाँ पनि धेरै छन् वेस्ट जोनहरू। वेस्ट जोनमा बाहेक अरूमा चाहिँ पाइँदैन यहाँ। अरू खै अहिलेसम्म चाहिँ देखाएको छैन के अरे अरू मार्केटमा मैले चाहिँ होइन। हजुरहरूले पाएको भए अझ चाहिँ त्यो होला सायद, नत्र हो प्रायः यो वेस्ट जोनमै पाइन्छ यो। अनि अबुधाबीको बसाइ यस्तै छ हजुर। अब यसो बिहान पख भएको छ, घाम झुल्किरहेछन्। हामी चाहिँ ड्युटीबाट भर्खर भर्खर आएको। ए अब घाम चाहिँ छर्लङ्ग लगाइरहेछन्, तर पहिलाको जस्तो गर्मी छैन अहिले, गर्मी अहिले हटिसक्यो। अब जुन के अरे मार्च अप्रिल मेसम्म चाहिँ मौसम ठिकै हुन्छ, चिसो नै हुन्छ, त्यति गर्मी हुँदैन। जुन मेबाट सुरु हुन्छ गर्मी। अहिलेलाई चाहिँ एकदम ठिक छ, घुम्नलाई बाहिर हिँड्नलाई एकदम राम्रो छ।
हल्का भुट्दैछु साथीहरू है। ल हेर्नुहोस्, अब फ्राई गरेर क्रिस्पी बनाउन चाहिँ हुन्थ्यो, तर मलाई त्यस्तो ठिक लागेन, त्यही भएर मैले यस्तो बनाएको। यो अब हल्का ग्रेभी बनाउने यसमा, त्यही भएर मैले त्यो तेलमा चाहिँ नतारेको। आफ्नो आफ्नो स्टाइल बनाएर खान सकिन्छ, तर तारेको भन्दा मलाई फेरि यस्तै मनपर्छ। फेरि एकछिन कस्तो भयो है छोपेको, यो टमाटर गलाउनलाई मात्रै छोपेको है यो। भाँडे पो हल्लिने भए। ल है साथीहरू, मैले त चाहिँ हल्का ग्रेभी बनाएँ। ग्रेभी बनाएर यसो यत्तिकै चाहिँ बनाएको छु भात खानलाई। दाल पकाउन अल्छी लाग्यो। अब यति भए त पुग्ला त के अरे होइन।